सुनसरी र सिराहामा भएका हिंसात्मक प्रदर्शनपछि उत्पन्न संवेदनशील अवस्थालाई मध्यनजर गर्दै सप्तरीको राजविराजमा पेसागत सङ्घ सङ्गठनहरूको साझा सञ्जाल पापडको आयोजनामा सद्भाव र्याली निकालिएको छ। आइतबार बिहान 8 बजेदेखि निकालिएको र्याली राजविराज नगर परिक्रमा गर्दै सामाजिक सद्भाव कायम राख्न अपिल गरेका छन्। हिन्दू र मुस्लिम समुदायका नागरिक, विभिन्न पेसागत सङ्घ सङ्गठनका प्रतिनिधि तथा सामाजिक अगुवाहरूको सहभागिता रहेको र्यालीमा राजविराज नगरपालिकाका कार्यवाहक नगर प्रमुख इशरत परवीनसँगै प्रतिनिधि सभा सदस्य अङ्किता ठाकुर पनि सहभागी थिइन्।
अहिलेसम्म हाम्रो सप्तरी जिल्लामा मात्र नभइकन नेपालभरि हामी सबै जात जातिका धर्मका व्यक्तिहरू सबैजना मिलेर बसेका छौँ। हाम्रो राष्ट्रिय गानमै लेखेको सयौँ थुङ्गा फुलका हामी भनेर जब लेखिसकेको छ भने अहिलेसम्म जे कुरा भएको छैन त्यही कुरामा किन विविधता? हाम्रोमा कुनै मनमुटाव छैन, सबैजना मिलेर बस्दै आएका छौँ, आगामी दिनमा पनि बस्नेछौँ भन्ने सन्देश दिनलाई आएको र नेपाल पनि विश्वभरि परिचित, आफ्नो युनिटीको लागि नै विश्वभरि परिचित छ। वीर गोर्खाली तथा आफ्नो आपसी जुन माया छ, आपसी सद्भाव छ, त्यसको लागि नै प्रख्यात छ।
सहभागीहरूले धार्मिक सहिष्णुता, सामाजिक एकता र आपसी भाइचारा कायम राख्न सबैसँग अपिल गरेका छन्। परापूर्वकालदेखि समाजमा विविधतामा एकता भन्दै विभिन्न धर्म र जात जातिका मानिसहरू बसोबास गर्दै आएको भन्दै अझै यसलाई थप मजबुत बनाउनु पर्ने उनीहरूको धारणा छ।
सबभन्दा पहिला जो अहिले घटना घटेको छ र त्यो प्रति जुन एउटा हिन्दू मुस्लिम बिच एउटा तनावको अवस्था थियो, हामी यो सद्भाव र्याली निकालेर यो मेसेज दिन चाहन्छौँ कि हामी हिन्दू मुस्लिम सिख इसाई सबै एकै हौँ, किनभने हामी यहाँ मिलेर नै बस्ने हो। सबै दिनदेखि पूर्वकालदेखि हामी जसरी बसेर आएको छौँ, अहिले अलिअलि विवाद भएर अब विवादको छानबिन हुनु पर्यो र जो दोषी छ उसलाई कारबाही हुनु पर्यो।
जिल्ला प्रशासन कार्यालयले शुक्रबारदेखि राजविराज क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। आइतबार बिहान 7 बजेदेखि 11 बजेसम्म अति आवश्यक उपभोग्य सामग्री खरिदका लागि कर्फ्यू केही समय खुकुलो पारिएको थियो। निर्धारित समयपछि भने कर्फ्यू पुनः लागू गरिएको छ। शान्तिपूर्ण रूपमा र्याली सम्पन्न गर्न व्यापक सुरक्षाकर्मी परिचालन गरिएको थियो।
सप्तरी जिल्लामा पनि शान्ति हुनुपर्छ, सद्भाव रहनुपर्छ, सहिष्णुता रहनुपर्छ, एकता कायम राख्दै समाज अगाडि बढ्नुपर्छ भन्ने अभिप्रायले हामीले आज सद्भाव र्यालीको आयोजना गरेका छौँ। र तपाईँले जुन जिज्ञासा राख्नुभएको छ त्यो जिज्ञासा हामीले सद्भाव र्याली निकालिरहँदा उहाँहरूले शोक र्याली निकाल्नु भएको छ र त्यसअघि हामी चाहिँ सबै एउटा सद्भाव र्यालीमा सहभागी बनौँ भन्ने एउटा माइन्ड मेकअप गरेका हौँ। हाम्रा साथीहरूले उहाँहरूसँग पनि कुरा छलफलहरू गर्नुभएको छ, तर उहाँहरूले हामी चाहिँ शोक र्याली नै निकाल्ने भनेपछि हामीले सद्भाव र्याली निकालेका छौँ। तर जुनसुकै साथीले जस्तोसुकै र्याली निकाले पनि समाजमा शान्ति स्थायित्व हुनुपर्छ, त्यसमा सबै साथीहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ।
यता सनातनी हिन्दू समाज सप्तरीले पनि छुट्टै शोक र्याली निकाल्दै हालैका घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै दोषीमाथि कानुनी कारबाहीको माग गरेका छन्। तर उनीहरूले भने सद्भाव र्यालीको विरोध गरेका छन्। न्युज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।